बिहानै उठ्दा करोडका कुरा, फर्केर हेर्दा सबै अधुरा। मेरी आम्मै मेरी आम्मै, ओइ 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 मुखैले झर्दिने आकाशका तारा, पिरबेथा जिउका त्यौँ उस्तै छन् सारा। आज आज भोलि भोलि भन्दै गयो दिन, टुप्लुक्कै यमराज आउँछ कुनै दिन। यसो भन्यो उसो भन्यो गफै मात्र जम्मै। मेरी आमै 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 मेरी आमै।
ए लामघारे, लामघारे, होइन कहाँ गएछ यो मलाई बोलाएर? घरमा बस्नै नभ्याउने मान्छेले मलाई के खान बोलाउनु, लठी बद्रा छोडेको छ। ए लामघारे, लामघारे, ए लामघारे, कि भित्रै मर हो?
जिउँदैछु। बोलाएको 3 दिनमा आइस त। फेरि मेरो घर तेरो घरभन्दा त्यति टाढो त होइन। अनि कि मेरो घरमा आउन भिजा लाउनु पर्छ भनेर पासपोर्ट बनाउन आगिस्?
हेर्न बोलाउँछ अनि फेरि जिस्केर बस्छ। कि तरिन जस्तो देखिस् क्या मलाई?
हेर्न फेरि उसैको राम्रो लागि कुरा गर्दैछु, ऊ फेरि न्यु खोज्ने न्यु खोज्ने कुरा गर्छ।
के हो कुरा भन्न त?
ए बान्द्रे, तेरो यो लुगाको गति देखेर नि मलाई साह्रै माया लागेर आयो। तँलाई सुहाउने एकजोड लुगा छ क्या मसँग, आइज लुगा दिन्छु म, आइज।
ए पर्दैन।
आइज न आइज बस।
अहिलेसम्म अर्काले दिएको एउटा चक्लेट त यहाँ घाँटीभन्दा तल गएको छैन। तैँले सित्तैमा लगेको लुगा के लाउनु?
हेर्न फेरि भाउ खोजेको, लगा भने चाहिँ खुरुक्क लगा न ल।
ए पर्दैन के,
लगा न लगा,
लाउँदिनँ के।
लगा न लगा, खुरुक्क खोल, खोइ खोइ म खोलिदिन्छु, खोल खोल लगा भनेपछि
ए नगर्ने, काउकुती लाग्छ। म आफै लाउँछु, काउकुती लाग्छ भन्दैछु, म भित्र गएर लाउँछु, आफै लाएर आउँछु।
जा जा।
त्यो जबरजस्ती गर्छ यार।
माया लाएर दिएको भाउ खोज्छ। ओहो ल हेर त, नयाँ लुगामा कति सुकिलो देखिएको, राम्रो छ राम्रो छ।
तिम्रो मन कति ठुलो है मित्र। म चाहिँ तिमीलाई अनेक थरी भन्दै हिँड्थेँ। धेरै धेरै धन्यवाद ल तिमीलाई।
यति सानो कुरामा पनि के को धन्यवाद हो है, बरु अरू केही आवश्यक पऱ्यो भने भन् ल, म छु।
आजको दिन चाहिँ साह्रै राम्रो रहेछ। घर बोलाई बोलाई कपडा दिनु भनेको त सानो भाग्यले पाउने चिज हो नि त। ए बाबु, होइन के भयो? होइन होमवर्क गर्न नआएर रोको हो? होइन के भएर रोको हो बाबु? होइन के भएको हुन चाहिँ?
बाढीले घर बगायो, आमा बुवा पनि हराउनु भयो। म कहाँ जाने, म के खाने, म त अलपत्रमा परेँ।
कहाँबाट आयो तिमी?
होइन है बान्द्रे, बच्चालाई कुटेर लुटिस् कि क्या हो? रुँदैछ त।
हेर न बोलेको, बोल्न पाएँ भने प्याच्च नबोल्नु, बस्न पाएँ भने थ्याच्च नबस्नु भन्ने उखान थाहा छैन? गरिब भनेर हेपेर बोलेको होला होइन? फक्लक्क दिएर 9 महिनाको ट्रेनिङ झल्काइदिन्छु अनि थाहा पाउँछस्।
अनि यो फुच्ची किन रोको त?
बाढीले पहिरोले बाउआमा घर सबै बगाए रे, आफन्तहरू नि कोही छैन रे, पिर परेर रोको रहेछ। ए बाबु, नरौ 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 भनेको, नरौ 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 न। ए बाबा नरौ क्या, नरौ नरौ। ए रमेश, अब तेरो घरमा पनि कोही छैन, तँ पनि एक्लै छस्, यो बाबुलाई पनि सँगै लिएर तैँसँग राख, कमसेकम धर्म त हुन्छ।
लागिरहेछ पुच्छर, एक्लो जीवन मस्त जीवन। अब यो फुच्चेलाई पाल्नै भए त आफै लगेर पाल्न। कहाँ कहाँ हिँड्या मान्छेलाई को कोलाई भिराउनु खोज्दो रहेछ। लाग्यो।
रमेश डाका, अलिकति समाजमा गतिलो भनेको यो थियो, यो पनि दया माया भन्ने चाहिँ यति पनि रहन्छ। बाबु नरौ नरौ, म लान्छु तिमीलाई, यहाँ आऊ, आऊ म लान्छु। नरौ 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 न भनेको, तिमी रोयो भने मलाई त यहाँ रुन मन लागिसक्यो। नरौ भनेको, नरौ त, आऊ फेरि हेर्नु रो, नरौ भनेको, आऊ नरौ क्या बाबु नरौ। तिम्रो पनि मन हो, हाम्रो पनि मन हो। हेर म बुझ्छु क्या, प्रकृतिले मान्छेलाई जन्म दिँदाखेरि कहिले पनि तिमीलाई र मलाई फरक आत्मा दिएर जन्माएको छैन। तिम्रो आत्मा र मेरो आत्मा एउटै हो क्या। म बुझ्छु यस्तो कुरा, केले बुझेन भन्दैमा हेर न फेरि सक्क भुक्क नगर, म छु भन्दैछु त, म छु, नरौ ल नरौ।
हस्
रुन चाहिँ फिट्टिकै नरौ है, मलाई त रोएको त फिट्टिकै मन पर्दैन नि।
हस्।
हामी खाना नपाउँदा भोक भोकै हुँदा त रोका थिएनौँ। नरौ नरौ, मन नदुखाउ, आऊ।
होइन हो बान्द्रिया, तैँले कहाँबाट यो बच्चा समाइन ल्याइस् हँ? कि बाहिर स्वास्नी राखिन यो बच्चा जन्माएको छस्? अनुहार पनि काटीकुटी ठ्याक्कै तैसँग यसको मिल्दो रहेछ, अनि यसको पनि तैसँग मिल्दो रहेछ।
तेरो पनि ढेँडोसँग अनुहार मिल्छ, त ढेँडोको बच्चा भन्ने।
हे राम राम, के दशा लाएर योसँग बोल्न पुगेछु भन्या।
एकै खेपमा 9 महिनाको ट्रेनिङ घुमाएर देखाइदिन्छु नि थाहा पाउँछ। के पिहाल्नुपर्छ मान्छेलाई।
नमस्कार है हाकिम साहब।
ओहो लाउरे नमस्कार नमस्कार, बस बस।
हस् हस् हस्।
म वास्तवमा तपाईँलाई नै भेट्न खोज्दै थिएँ क्या। मैले बिना कारण तपाईँलाई त्यत्तिकै हात हालेँ, मलाई माफ गरिदिनुहोस् है लाउरे दाइ।
हाकिम साहब पनि अब भाइ फुटे गवार लुटे, हामी एक आपसमा झगडा गऱ्यौँ, फाइदा चाहिँ मैया र जङ्गलले लुटे।
त्यही त भने, अब कुरै नबुझी हामी दुईजना जुध्यौँ, फाइदा चाहिँ मुइया र जङ्गलीले उठायो, के भन्ने।
ओहो लाउरेबा पनि यता। नमस्कार है लाउरेबा।
नमस्ते बाबु।
नमस्कार है हाकिम साहब।
नमस्कार रमेश भाइ, अनि के कति कामले आयो?
हाकिम साहब एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्न?
अघि बाटोमा एउटा बच्चा रुँदै थियो, कहाँबाट आयो कसको बच्चा हो केही थाहा भएन।
अनि कहाँ गयो त्यो बच्चा?
रुँदै थियो, बान्द्रेले सँगै लिएर गयो।
यो विषयमा अब हामीले गम्भीर भएर सोच्नुपर्छ। कहाँबाट आएको, कसको बच्चा हो, गएर बुझ्नु पर्यो।
हो त हाकिम साहब, आफन्तलाई कति चिन्ता भइराख्यो होला।
त्यही त, जाउँ।
ल जाउँ, गइहालौँ।
दाइले दिएको यो चोली फाटेसी रुन्छ मन, चौकी टोल काटेसी कौसीमाथि झ्याल, कसले जान्यो र कर्मको ख्याल।
पहिले पहिले बानी कहिले ओ छेती माता बारात तोहार, ओ छेती माता।
जङ्गले कहाँ
अरे बाफ्रे मैया म्याडम, हामी त अब कामधाम छैन, बस अब मैया म्याडमलाई भेटौँ भनेर जाने लागेको थिएँ, त्यो रास्तामा तपाईँलाई भेट भइहाल्यो।
यहाँ बस।
के छ, ठिकै छ?
सुन्न, हामीले अस्ति हाकिम साहब र लाउरेवाला बेकार जुधाएको है, राम्रो काम गरेन।
हाँ।
मलाई त उहाँहरूलाई देख्दा पनि कस्तो लाल लाग्छ।
अरे हो मैया म्याडम, तपाईँ न कुरा गर्नु, तर मान्छे हो, मान्छेको जिन्दगीमा कहिलेकाहीँ सानो सानो गल्तीहरू हुन्छ क्या।
ओहो मैया दिँदै तमिकन उलो भाउन्याइ मस्तै मस्तै बधाई छ, हेर्दा हेर्दै फुपू बुन्नु भएछ।
अरे माछा मार्ने मान्छे,
होइन के भन्छ यो मनकुमार?
बान्द्रेले बिहे नै नगरेर एकैचोटि बाउ भएछ भन्या। बान्द्रेले काँतीबाट पिउँसो उठाएर ल्याएको छ घरमा।
होइन, के नचाहिने कुरा गर्छ यो? के फुस्को तेरो?
रामो राम हो भन्या, नपत्या हेर्न जाऊ घर्नु।
ए चुप गर्नु तपाईँ। मैया म्याडम यहाँ बैठेर तथ्य कुरा पत्ता लाग्ने, तथ्य कुरा पत्ता लगाउनको लागि मैदानमा उत्रिनुपर्छ। लागु बाटो।
ए भाइ सुन त, यो डाँडा गाउँ जाने बाटो अब कति टाढा छ?
धेरै टाढा छैन दाइ, यी नजिकै हो।
ए भाइ किन डराएको? एकछिन पख त। के भयो भाइ, किन डराएको?
किन डराउनु? न आमापट्टिको न बाउपट्टिको। को हो तपाईँ?
आफ्नो परिचय मुखले होइन व्यवहारले देखाउनुपर्छ भन्ने मान्छे हो म। यहाँबाट डाँडा गाउँ कति टाढा पर्छ?
यही बाटो हो, अलि अगाडि बढ्नु, पुगिहाल्नुहुन्छ।
धन्यवाद।
धन्यवाद दिँदा त थचक्कै बसाइदियो। झन् यो मान्छेको परिचय ठेक्न सकुला र म? कहाँबाट आएछ हाम्रो गाउँमा नयाँ मान्छे बकुलाको मिट?
यस्तो बेलामा कसैले रुखो बोल्न सक्छन्, चित्त दुखाउनु हुँदैन है। अय्या, यी भन्दैछु नि मान्छेले आक्रोश पोखे।
सत्य सत्य बोल, यो कसको बच्चा ल्याइस यहाँ?
सुन नि त, एकैचोटि बडाङ्गै हात छोड्नुपर्छ। बाटोमा रोएर बसेको थियो, घर पनि बाढीले पहिरोले बगायो रे, अनि बाबुआमा पनि छैनन् रे, अर्काको घरमा बसेको थियो रे, बिचल्ली भएर बाटामा बसिरहेको रहेछ। त्यही भएर मैले उसलाई लिएर आएको।
अरे बाँदरजी, तपाईँ ना कुरा गर्नु, यस्तो अर्काको बच्चा ल्याउनु हुँदैन के? भोलि उनीहरूले केस गर्यो भने तपाईँलाई जेलको सजाय हुन सक्छ।
केही नगर्दाखेरि पनि तैँले मलाई जेलमा पुर्याएको होइनस्, अब उद्धार गर्दाखेरि जेलमा परिन्छ भने जाने हो बरु।
तँ आवेशमा नआइज के बान्द्रे।
यसमा के फरक पर्छ र? कुनै न कुनै बहानामा पक्ष पक्षमा जेलभित्रको चिसो हावा खान गइराखेका हुन्छ। यो त बानी परिगयो नि, एखना क्याको डर।
ऐसा बोल्नु न।
अरे के हो, के हुँदैछ हँ? यसरी चिन्नु नजान्नुसँग अर्काको बच्चालाई घरमा ल्याएर राख्न मिल्छ? हँ? भोलि के गरी तलमाथि भयो भने त जिम्मा लिन्छस्?
अब कङ्गाल देशको चन्दाल राजा आफै त के खाने, मागी मागी हिँड्छ, यो बच्चालाई के खुवाएर पाल्छस् है बान्द्रे?
लाउरे बा पनि भन्न पाएँ भनेर पक्का नभन्नु है।
अनि के त, लाउरे बाले ठिकै त भन्दै हुनुहुन्छ नि।
सुनि छैन?
नगर न, बाबु लड्छ।
हजुर, छिमेकीले हेप्थे, अब झन् बढी हेप्छन्।
यस्तो जाडोमा एक जोड लुगा त दिन सकिया छैन।
लुगा रे, बिहान एक छाक खाएर अर्को छाक कसरी टार्ने भन्ने हुन्छ? कसरी लुगा दिन्छ यसले?
बिहान बेलुकै तैँले ल्याएर चामल भर्दै होलास् नि भाँडामा।
धेरै हेपेर नबोल, साथीको नाममा कलङ्क होस् त। म अब यो बाबुको लागि भए पनि केही न केही गर्छु। हिँड बाबु, जाउँ भित्र। आऊ मेरो बाबु, आऊ।
यसको जुन अहिले बोल्ने स्टाइल छ नि, यो हेर्दा हामीलाई लाग्छ कि यसले केही न केही गर्छ।
ल बाबु, तिमी बस्दै गर, म तिम्रो लागि खानेकुराको राम्रो व्यवस्था मिलाएर आउँछु।
हस् बाबा, म फुपूसँगै बस्छु।
फुपू? अरे बाफ्रे बाबा रे, कसरी बाबा? कि जनक राजाले हेलो जोत्दा जोत्दा सीता निकाले जस्तो बाँदरले पनि खन्दा खन्दा तिमीलाई निकाली।
जसले मलाई पाल्छ, जसले मेरो हेरविचार गर्छ, उनै मेरो बाबा हो।
बिहा नै नगरिकन बाबा भइसक्यो।
मैले अगाडि भनेको थिएँ त तिमीलाई फुपू भयौ भनेर।
हेर हेर गति, आज आफ्नो लुगा लगाइदियो, भोलि बेहोरा पनि उस्तै बनाउने होला। एउटा बान्द्रे त गाउँमा छँदै थियो, अर्को बान्द्रे पनि जन्मिनु भयो।
हेलो, डाँडा गाउँ भनेको यही हो?
खोइ हजुर, मलाई थाहा छैन, म पनि यो गाउँको नयाँ हो।
ए नयाँ हो, ठिकै छ, म पनि नयाँ, तिमी पनि नयाँ, परिचय गरौँ न त।
नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ भीम हो, तर मलाई धेरैले माया गरेर भीम दादा भन्ने गर्छ।
मेरो नाम चम्पा हो दादा।
दादा त म अरूको लागि हो, तिम्रो लागि त मात्र भीम। भोक लागे जस्तो छ तिमीलाई, अनुहार पनि कस्तो कस्तो देख्छु। ल ल यो स्याउ खाऊ, खाऊ न, मायाले दिएको।
होइन होइन दाइ, पर्दैन।
ल
ए बकुल्ला, तेरो चर्ती कला मैले देखिरहेको छु, खुर्क बहिनीलाई तल झार।
ओइ केटा, तैँले मलाई चिनेको छैनस्। तेरो ज्यान सोचिनुभन्दा पहिले मेरो बाटो छोडिहाल, नत्र पछुताउलास्।
ए बकुल्ला, मैले तेरो चर्ती कला सबै देखिसकेँ। तैँले यो बहिनीलाई बेहोस बनाएर अपहरण गर्न खोजेको होइन? मैले त्यत्तिकै छोड्छु होला तँलाई।
भनेपछि तैँले ज्यान सिधा पार्ने नै विचार गरिस् होइन त?
9 महिना ट्रेनिङ गरेको मान्छे हो, आफ्नो बाटो लाग, नत्र मुला काटे जस्तो छिनालिदिन्छु। तिमी को हो बहिनी? त्यो मान्छेले किन तिमीलाई त्यसरी अपहरण गर्न खोजेको?
थाहा छैन दाइ, म यो गाउँको नयाँ हो, मेरो कोही छैन, त्यसैले सायद फाइदा उठाउनु खोज्या होला।
मेरो पनि कोही छैन। आजदेखि तिमी मेरो बहिनी बनेर बस। जाउँ मेरो घर जाउँ।
ओ भाइ, कहाँ जान लागेको?
तल दलान घरे साउजीकामा चामल किनेर राख्नु भएको छ अरे साउजीले, अनि लिएर आइज भनेर पठाउनु भएको।
भनेपछि त हाकिमको भरोटे। कति हाकिमको पछि लाग्छस्? हेर, हाकिमको पछि लागेर हाकिम भइँदैन, डनको पछि लाग, डन बन्छस्।
मैले तपाईँले भनेको कुरा बुझिनँ नि।
बिस्तारै बुझ्छस्। मसँग काम गर, महिनाको 10,000 पाउँछस्। ल, यो अलिकति तँलाई एडभान्स, बाँकी चाहिँ काम गरेपछि बाँकी बिस्तारै पाउँछस्। यहाँ आइज, सुन,
काम चाहिँ के गर्नुपर्ने भने?
खासै काम के गर्नुपर्ने भने नि।
हो ल, त्यत्रो पैसा किन ल्याएको तैँले?
उहाँले गरिब देखेर दिनुभएको।
दिन्छ गरिब भनेर हेर्दै लुटेरा जस्तो छ। खुर्को पैसा फिर्ता दे। के टल्ल परिरहेको छ? खुर्को पैसा फिर्दैन। छिटो दे पैसा दे, हिँडिहालौँ छिटो।
यति पैसा लिइसकेपछि त काम गर्नु परिहाल्यो नि। काम पो गर्ने सक्ने हो कि होइन? म त निराश पो परेँ। होइन के भयो तँलाई, म भन्दा निराश छस् त?
अब मेरी एउटी बहिनी थिए, त्यो पनि मस्तै कष्ट भइकन अस्पतालमा भर्ना गरेका छन्, देख्न भेट्न जानुपर्ने भारै भएन, कसो गर्ने होला।
लान त,
अब यतिले त भाराभरि भयो। सहर गइसकेपछि खानु पर्यो, बस्नु पर्यो, कसो गरी पुर्याउने होला?
यतिले त पुग्छ होला नि त। लु जा,
पुग्न त पुग्छ, कसरी भन्नु। अब उता सहरमा गइसकेपछि दबाई मूलो पनि किन्नु पर्यो बहिनीलाई, त्यो पनि समस्याकै विषय छ। अब यति भएपछि पक्का पुग्छ।
यता निस्किहाल्छ। अर्काको पैसा खान खोज्दो रहेछ, अम्लो दिँदा डुन्डुलो निल्ने।
के गर्ने बहिनी, गाउँघरको काम यस्तै हो। मकै गहुँ अनि कोदो भित्राउने, गाई भैँसीलाई कुँडो हाल्ने, यही त हो नि हाम्रो काम। भित्राउने
लामघारे खबरै नगरी बेरी सिक्या
के भन्यो रे?
अरे हो के भने त्यो हामीलाई भोज वोज केही नखिलाइकन शादी गर्नुभएछ भनेर भनेको के लामघारेजी?
थुक्क तिमीहरूको सोच। घरमा एउटा महिला आउने बित्तिकै नराम्रो सोच आइहाल्छ भने तिमीहरूको। यो मेरो बहिनी हो।
बहिनी रे? अनि तेरो बहिनी त थिएन त, कहाँबाट भेट्टाएर ल्याइस् कि बाटा भेटिस्?
यो कुरा त हामीलाई बहुतै सही लागेछ मैया म्याडम। त्यो उता बान्द्रेले छोरा भेटाएर लिएर आए, यता लामघारेले बहन भेटाएछ। त यही मौकामा हामीले एउटा स्वास्नी भेटाउन पाए बडा मजा आउँथ्यो के।
चुप लाग त।
को हुन् दा यिनीहरू? यो आइमी त झन् कस्तै चोथाले।
चोथाले रे, बोल्न पाएँ भनेर प्याच्च नबोलाई, सुत्रो सुत्रो लुस दिउँला नि अहिले। त्यो कपाल त ती जम्मै जगल्टा खेलाउनु नपरोस्।
के रे जगल्टा पैसा उखाल्ने रे? मेरै घरमा आएर मेरै बहिनीको जगल्टा गर।
अनि के भयो बान्द्रे, घरबाट त निकै सान देखाएर निस्केका थिइस्, पैसा जुटाउन सकिनेछ क्या हो? बोलिया जस्तो व्यवहारमा उतार्न सकिँदैन भन्ने कुरा बुझी छैन?
यो पैसो भन्ने कुरो साह्रै गाह्रो रहेछ क्या हाकिम साहब। बिचरा फुच्चे मेरै बाटो हेरिरह होला, अलिकति दाम छ भने दिनुहोस् न।
अह, दिन्न म, तँलाई दिन्छु। तैँले लिन मात्र जाने छस्, बेला दिन कहिले जाने छैन। अब आफ्नो कर्मको फल आफै भोग। डोबाटा बसेर पैसा।
मानवता शून्य भएको हाकिम। नमस्कार है लाउरे बा।
नमस्ते बान्द्रे, नमस्ते। होइन, आज कताबाट बाटो बिराएछौ?
बाटो बिराएको होइन लाउरे बा, म सम्झेरै आएको।
अनि त्यो तेरो पिउसोको के हाल छ?
त्यही पिउसोको विषयलाई लिएर त तपाईँसँग सल्लाह गर्न आएको।
ए,
मलाई अलिकति सहयोग गर्नु पर्यो क्या लाउरे बा।
अब मैले के सहयोग गर्नु पर्यो तँलाई, मन खोलेर भन्न।
हेर्नुहोस् न लाउरे बा, केही गरे पनि सहयोग जुटाउन सकिएन। तपाईँले मलाई 2-4 हजार सहयोग गर्नु पर्यो क्या। मैले तिर्न सकिनँ भने पनि तपाईँको म काम गरेर बाँझो खेत खनेर भए पनि म कटाउँछु, त्यति चाहिँ सहयोग गरिदिनुहोस्।
अब मेरो त्यो बाँझो खेत खन्नु पनि पर्दैन। अब कुरो के हो भने बान्द्रे, मसँग तँलाई दिने जति पैसा पनि छैन। अब भएको यसो 2-4 हजार पैसा पनि सन्दुकमा राखेका छु, छोरीले साँचो लिएर गएछ। अब त्यसो भएर अलिक गाह्रो गाह्रो भयो।
छोरी कतिखेर आउँछिन् त? छोरी आउन्जेल म यहीँ बस्छु नि त।
अब कतिसम्म कुर्छस् त बान्द्रे? सहरमा पढ्न गएकी हो, बर्खे बिदामा मात्रै आउँछे।
अब त्यही सन्दुकभन्दा बाहिर पैसा राख्ने चलन मेरो छैन।
त्यो सन्दुकको तालचा फोरेरै भए पनि निकाल्न मिल्ला नि लाउरे बा, साह्रै आपत परेको छ क्या।
होइन, के कुरा गर्छ भने यो त्यो सन्दुक, त्यसको साँचो मेरी बुढीले माइतबाट लिएको दाइजो हो। अब त्यो सन्दुक फोड्नु भनेको मैले आफ्नो भाग्य फोड्नु सरह हो।
चिया लिनु।
लाउरे बा, छोरी त घरमै रहेछ नि त अनि।
होइन, मैले यो छोरीको कुरा गरे होइन, सहरमा पढ्न गएकी छ साइली छोरी, मैले उसको कुरा गरे हो।
होइन, तपाईँको छोरी कतिवटी हो?
होइन, तँलाई किन चासो? 7वटी छोरी छन् मेरा। त भित्र गइहाल त।
आज एक दिनलाई मात्रै भए पनि छाक टारिदिनु पर्यो के।
थुक्क तेरो जिन्दगी तेरो भाग्यमा थुकेको।
कहाँ थुकिस्?
यसरी गिडगिडाउनु भन्दा त डाडुमा पानी तताएर मर्न।
ए रमेश, साथीभाइलाई सहयोग गर्ने ठाउँमा उल्टै घोचपेच गर्छस्। यस्तो भन्ने होइन कसैलाई। साह्रै गरिस् त। ल।
यसलाई देखेर पनि मलाई दया लागेर आयो। ल यो 50 रुपियाँ राख, तास खेलेर यति बच्या थियो।
धन्यवाद। ल थुके पनि 50 त दिस होइन।
नमस्कार हजुर, केही सहयोग गरिदिनु न।
के सहयोग, किन सहयोग गर्ने?
केही सहयोग गरिदिनु न।
मान्छे मरि मरि काम गरेर पैसा पाउँदैन, त्यो माया भएर पैसा पाइन्छ।
लाकुरी काटे पलाउ लाकी लाकिन लाकी लाकिन लाकी लाकिन नौलो मायाको होला फर्की बोलाउ लाकी लाकिन लाकी लाकिन लाकी लाकिन। कस्तो सोलिड स्वर छ भने मेरो गीत सुनेर यो फुच्चे फुत्त बाहिर निस्किने। ए फुच्चे, ए फुच्चे, फुच्चे,
होइन के भयो, किन कराएको, के भयो?
फुच्चे खोइ त, बोलाउ त, मैले फलफुल लिएर आएको छु त्यसको लागि।
तेरो फुच्चे कहाँ गयो मलाई के थाहा?
होइन के भन्छ घैँटी?
तेरो टाउको घैँटी अहिलेदेखि हो तँ यहाँ नभएको, अघि नैदेखि छैन। मैले त तैँसँग गयो होला भन्ठाने।
मसँग कहाँबाट जानु, के गर्ने होला, कहाँ चाहिँ खोज्ने होला यो समय?
के हो यो?
तँलाई कहाँ गयो जस्तो लाग्छ?
के थाहा त मलाई अब कहाँ गयो?
कहाँ चाहिँ खोज्ने होला त अब?
अस्ति देउसी खेल्न पनि आउन पाइन, काका हजुर केही सहयोग गरिदिनु न।
काका हजुर, तिमीले मलाई काका हजुर, अरूले त तमुला भन्थे, तिमीले मेरो मन जित्यौ बाबु। ल ल म गएँ।
हाकिम साहब नमस्कार।
नमस्कार। किन आयो बान्द्रे? ल अझ भट्ट भट्ट कुरा गर्छ, के हो?
ए तरुनीको फोटो हेरेर बसेको। ए होइन, सिरियस कुरा छ। मेरो फुच्चे थियो क्या, यताउति कहीँ देख्नुभयो?
तेरा फुच्चेलाई देखाएको छैन मैले।
यता कतै आएको देख्नु भएन?
अनि म तेरो पिउसा पछि लाएर हिँडेको छु र भने कस्तो किचकिच गरेर देखाएको छैन भने सिद्धो त कुरो जान।
हाकिम भएपछि सन्किहाल्नुपर्छ है।
मान्छेभन्दा ठुलो कुरा गर्दा कुरोको जा त मैले देखाएको छैन।
ए लाउरे बा, ए लाउरे बा, लाउरे बा, ए
बान्द्रे के भयो?
नमस्कार है।
ल नमस्कार।
मेरो फुच्चेलाई देख्नुभयो?
खै मैले त देखिनँ त, कहाँ गयो?
त्यही त कहाँ गयो कहाँ गयो, खोज्दैछु, संसार खोजिसकेँ, कहीँ पत्तो छैन।
अरू त केही छैन बाबु, यही जङ्क फुड भयो नि खाऊ।
बाबु के भयो तिमीलाई? दाइ बाहिर आउनु न, बाबुलाई के भयो? कुवार कुवार,
के भयो? के भयो यो भाइले? के भयो? के भयो? ल ल के भयो?
अब बाबुलाई के भयो?
ल ल ल ल के भयो?
बाबुलाई के भयो?
ल
के भयो भने बोल्दैन त।
भाइ, भाइ
के हल्ला हल्ला के भयो के भयो के हल्ला?
खै यिनीहरूले के खुवाइरहेको थिए, एकैचोटि बेहोस भयो क्या।
होइन, के खुवायो हो तिमीहरूले?
त्यस्तो केही खुवाएको छैन, चाउचाउ र चिसो खुवाएको, बाबुलाई एक्कासी गाह्रो भयो।
अरे हकिम साहेब लप्पे छ, हाम्रो विचारमा लाग्छ यिनीहरूको घरमा छ नि नामले परेको गाई छ, हो त्यही नामले को देवा खिलायो यसलाई बाबुलाई। हो कसम से।
नचाहिने कुरा नगर है जङ्गलले, चाहिने भन्दा बढी बोलिस् तैँले।
अरे हामी नचाहिने कुरा गर्छु, के गर्नु, के गर्नुहुन्छ? जो चोर उसैको ठुलो चोर, बच्चा बुझ्नु हो तपाईँ?
किन नचाहिने कुरा बोल्छ?
के गर्नु?
किन नचाहिने कुरा बोल्छस्? ल
तपाईँको बाबुको बिहे हराइदिन्छु हामी।
होइन होइन, तिमीहरू किन झगडा गर्छौ तिमीहरू आपसमा?
बच्चाले विष गर्ने।
अब गाउँघरमा मिठो मसिनो जे राखे हुन्छ त्यही त खान दिने हो नि। फेरि विष चाहिँ कसले खान दिन्छ यस्तो बालकलाई?
आ तेरी, यो बेलामा यसरी एक आपसमा गलफती गरेर बस्ने होइन क्या, खुरुक्क लाएर स्वास्थ्य चौकी लैजानुपर्छ। ए बान्द्रे फुच्चे पुक
अरे बाफ्रे, बान्द्र ओ।
फुच्चे खोइ।
मेरी आमै, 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 मेरी आमै। खुर्सानी रोपेर आस गर्ने फर्सीको, उसैलाई चिन्ता छ भोलि र पर्सीको। जसको त हेर न अल्छे छ तिघ्रो, उसैको ए आमै स्वादे छ जिब्रो। नभने पनि कसैले तपाई फुर्ती र फार्ती आफ्नै छ म पाई। मेरी आमै, मेरी आमै। होइन नि केही गतिलो गर्दिने, काटेको घाउमा नुनचुक छर्दिने। केही छैन हातमा सिप कला खास, पैसा न सैसा पिकी ट्यास ट्यास। सानोतिनो हुँदै होइन ठुला गफ जम्मै। मेरी आमै, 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 मेरी आमै।